धेरै वर्ष हृदय रेटिएपछि आएको चिज हो क्या। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु पानीको निर्मल थोपा, जुन थोपाको मात्रै कुनै मूल्य छैन। म बन्न चाहन्छु हावाको शीतल झोका, जुन झोक्काको मात्रै कुनै अर्थ छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म चाहिँ नि पहिला सुरुमा केही कुरा भन्छु है। त्यो कुरा के छ भन्दाखेरि सर्वनाम थिएटरमा मलाई कविता पढ्नको लागि धेरै कति 2014मा चाहिँ नि पफ आइरहेको छ, के हो किन, अनि के भयो, ब्याट्री चेन्ज गर्नुपर्ने अहिले गरे हुन्छ ल। अनि 2014मा चाहिँ नि मलाई सन् 2014मा म अमेरिकाबाट फर्केपछि राजेन्द्र सलभले चाहिँ नि मलाई यहाँ कविता पढ्न आउनु पर्यो भनेर भन्यो। अनि मैले हुन्छ भने, तर त्यसपछि कविता पढ्न म आइनँ, भुइँचलो आयो कि। त्यसपछि राजेन्द्र सलभ पनि बेपत्ता, म पनि बेपत्ता। 6 महिनासम्म त म ट्रमाटाइज भएर एकदमै थिएटर भिलेज भन्ने थियो माथि पर विमल भाइको, त्यहीँ सुत्थेँ, एक तला मात्रै थियो कि त्यो। मेरो चाहिँ यता बसाइ चाहिँ घटीखोलामा छु, त्यो चाहिँ म 4 तला माथि बस्छु कि, त्योभन्दा सेफ त्यही हुन्छ भने त्यहीँ गएर बसेको थिएँ। त्यसपछि मलाई रमन घिमिरेले फेरि के भन्ने, त्यसलाई अनुरोध भन्ने अथवा के भन्ने, जे होस् प्रेमपूर्वक मलाई सम्झेको। त्यो बेलामा कुनै के के भएर त्यो पनि हुन सकेन। अनि अब म जिन्दगी यो सर्वनाम भन्ने ठाउँमा चाहिँ मलाई जुरेको रहन्छु, म कहिले पनि पढ्दिनँ त्यहाँ गएर भनेर मैले त्यो के अरे किरायाघात त मैले खाएको होइन, होइन एउटा अठोट पनि नभनौँ, जे होस् अब म त्यहाँ गएर पढ्दिनँ भनेको मलाई चाहिँ राज शाहले चाहिँ नि लपक्क बनाएर चाहिँ नि पढ्न लगायो। I am so happy. सर्वनाम थिएटरको इतिहास धेरै महत्त्वपूर्ण र अर्थपूर्ण छ, हामी सबैले याद गर्नुपर्ने कुरा हो। जसको कविता पढेर म चाहिँ नि बहुत आनन्दित भएको थिएँ र मेरो उहाँसँग धेरै वर्षसम्म राजा चिनाइ नै भएको थियो। यद्यपि हामी काठमाडौँमै थियौँ, अब उहाँका साथीहरू मेरा पनि निकटका साथीहरू थिए होइन, जीवन आचार्य अहिले मैले सम्झिन्छु, तर उहाँसँग कहिले पनि त्यसरी बसेर कुरा गर्नु पाइएको थिएन। र उहाँको त्यो कविताको शीर्षक मलाई याद भएसम्म हामी वसन्त खोजिरहेछौँ नाटक, एउटा कविता थियो नि के त्यो, त्यही वसन्त सम्बन्धी नै है, जस त्यो पढेर चाहिँ मलाई बहुत आनन्द आएको होइन। र उहाँको चाहिँ अब जस उहाँले स्थापना गरेको यो चिजमा आएर यसरी पढ्न पाउँदाखेरि म एकदम खुसी छु। बुट्टा पारेर अर्को शब्द खोजेँ भने म फेक हुन्छु जस्तो लाग्छ, त्यही भएर यही छ। अब के छ भन्दाखेरि के गरौँ, कविता त पढ्नु भनेर भन्ने छ है, कुन पढ्ने हो? गौँथली आज मैले ल्याएको रहन्छु, फेरि गौँथली ल्याएको छैन मैले। के छ भन्दाखेरि म एकजना मान्छेलाई मैले मिस गरिरहेको छु। त्यो मान्छे चाहिँ नि यतिको धोकेबाज हुन्छ मलाई थाहा थिएन, बाबु त्रिपाठी उसको नाम, आएको छैन नि यहाँ। यो कविता चाहिँ जरुर पढ्नु होला भनेर उसैको निम्ति ल्याएको, त्यही मान्छे छैन, यसैबाट सुरु गरिदिन्छु एउटा। मेरो खुल्दुली। कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि। जातहरू कहिले पखालिएलान् मगजको लुडोबाट, धर्म कहिले बन्ला दर्शन, अनि लामा पुरेत र पादरीहरूले फसाद रच्नबाट कहिले फुर्सद पाउलान्। सेतो सेतो नै रहला, कालो कालो नै, तर के रङ्गभेद मासिनेछ?
कति हजार वर्षपछि पदलितहरूको हृदयबाट हराउनेछ हीन भावना। कति हजार वर्षपछि सामन्तहरूको अहङ्कार नासिनेछ। भन्छन् भलो गर्छ ईश्वरले, तर उसले कहिलेसम्म यो सुन्दर धरतीमा नयाँ तरिकाले युद्ध गराइरहनेछ? कहिलेसम्म वेश्यालयमा किशोरीहरू बेचिएको सही रहनेछ ईश्वरले? गरिबहरू कहिलेसम्म गरिबै हुनेछन् ईश्वरको साम्राज्यमा? देशहीनहरूले कहिले पाउँछन् घर फर्किन? कति हजार वर्षपछि ईश्वरको मृत्यु हुनेछ। कहिले गर्नेछ मान्छेले मान्छेको सम्मान? कति हजार वर्षपछि, कति हजार वर्षपछि छाउनेछ सद्भावको इन्द्रेणी। कहिले पुछिन्छ आँसु रुनेहरूको? कहिले भरिन्छ घाउ दुखीहरूको? कसले मेट्नेछ त्रासदीलाई? समाज सेवाको कारोबार कहिले समाप्त हुन्छ? जनताको वैभवको जिम्मा लिएका संसारका नेताहरूको सरकार कहिले ढल्नेछ र जनतामाथि कसैले पनि राज गर्न नपाउने कहिले? कति हजार वर्षपछि, कति हजार वर्षपछि दास मालिक बन्छ। कति हजार वर्षपछि ए पृथ्वीका बासिन्दाहरू, भन मेरो प्रश्नको उत्तर कहिले दिन्छौ? कति हजार वर्षपछि। पहिला पहिला कविता पढ्दाखेरि उभिएर पढ्नु सक्दैन, थरथर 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 काम्थ्यो, गाला पुरा रातो हुन्थ्यो है। अहिले त्यस्तै हुन्छ कि भनेर बसेको, केही पनि नर्भसनेस केही भएको थिएन। यो पढेपछि हातले यो लिँदाखेरि हात काम्छ कि जस्तो लागिरहेको छ। हात कामे कामे यताको काम अलिअलि नर्भस भएको रहेछ। के अरे त्यसपछि म फेरि फरमाइसमै जान्छु। मेरो आज एकजना मान्छेकोसँग सङ्गम भएको छ, त्यो मान्छेको नाम हो फणिन्द्र सङ्गम। कहाँ छ कता हो? ए त्यहाँ छ। फणिन्द्र सङ्गमले चाहिँ नि मलाई के छ भन्दाखेरि दुईवटा तिनवटा कविता भनेको थियो क्यारे, त्यही तिनवटा कविता सुनाइदिन्छु है त। कविताको फर्म मात्रै हो मैले लेखेको कविताहरू जस्तो लाग्छ कहिलेकाहीँ, त्यसमा पोएटिक इसेन्सहरू हराएको छ जस्तो मलाई फिल हुन्छ। अनि बाहिर एउटा कुरा के गर्छु भन्दाखेरि मलाई असाध्यै मनपर्ने एकजना छन्द कवि हुनुहुन्छ भुवनहरि सिग्देल, उहाँलाई देख्दाखेरि म एकदमै गौरवान्वित छु अहिले। I'm so happy. अनि हामीसँग हुनुहुन्छ सगरमाथालाई सफलतापूर्वक आरोहण गर्नुभएका देउराली चामलिङजी, यसैपालि होइन। Thank you so much for coming. Zebra क्रसमा एउटा कुकुर। म धेरै अगाडि लेखेको यो, तर म के छ भन्दाखेरि त्यो पब्लिक ट्रान्सपोर्टमा म ट्राभल गर्थेँ कि, मेरो बाइक थियो तर बाइक 2-4 दिन राखिदिन्थेँ। पब्लिक मलाई मन लाग्थ्यो कि के छ सफा टेम्पोमा, के छ माइक्रो बसमा, त्यो यदि मैले अनुभव गर्न नपाएको भए सायद यो कविता आउँदैन थियो होला। म हेरिरहेछु एउटा साँगुरो सडक छ र लुतो लागेको एउटा मायालाग्दो भुस्या कुकुर बाटो काट्न कहिले दाहिने खुट्टा अगाडि कहिले पछाडि सार्दैछ। जथाभावी घ्याच्च रोकिँदै पापा पुपु हर्न ठोक्दै हुइकिने सेता र फिक्का हरिया रङका माइक्रोबस, आधी झैँ बग्ने ठुल्ठुला बस, नेपाली यात्राले भनेको, सरकार, कूटनीतिज्ञ र आइएनजिओका अजङ्का रथहरू अनि खहरे झैँ आँखा चिम्लेर फुटपाथबाट हानिएर गाडीको बोनट छेउबाट छड्के छिर्दै सडकको बीचमा सर्कस गर्ने रङ्गीचङ्गी बाइकहरू कहिले रोकिएलान् र बाटोको जङ्घार तरुला भनी पर्खिरहेछ कुकुर। चुरोटको लामो सर्को तानिरहेछ गाडीभित्र गुरुजी, धुवाँ खाइरहेछन् यात्री, अपशब्द बोलिरहेछ खलासी, शिर निहुर्याएर सुनिरहेछन् कुण्ठित भलाद्मी र अपमानित नारीहरू। केही देखिरहेको र सुनिरहेको छैन कुकुरले। ऊ त बाटो काट्न कहिले दाहिने खुट्टा अगाडि कहिले पछाडि सार्दैछ। ट्रक टेर्दैन बसलाई, बस टेर्दैन गाडीलाई, गाडी टेर्दैन बाइकलाई, बाइक टेर्दैन साइकललाई, साइकल टेर्दैन पदयात्रीलाई। सबलाई अगाडि बढ्नु छ। मानव रोकिन चाहँदैनन् कोही, अथवा धैर्य छँदै छैन कसैसँग। एम्बुलेन्स चौबाटोमा छेकिएको छ, बिरामी लिँदैछ अन्तिम सास सडक बीचमै। दमकल बीच बाटैमा रोकिएको छ, आगो वार वार लागिरहेछ नजिकैको टोलमा। के गरोस् बरा त्यो कुकुर, उसँग समस्याको कुनै समाधान छैन।
ऊ त पल्लो छेउ जान, ऊ त बाटोको पल्लो छेउ जान मात्र खुट्टा उचाल्दै बिसाइरहेछ। क्रान्ति गर्न, लक्ष्य पुरा गर्न, बिहे गर्न, परेड खेल्न, महँगी घटाउन, माग पुरा गर्न, माया साट्न, पसल खोल्न, काममा जान, घर पुग्न, सडक बनेको छ कार्यालय वा आँगन सबैको हो, गति छ सडकमा, तर कहिले न कहिले त रोकिएला त्यो बेग अनि काट्न पाउला बाटो भनी त्यो कुकुर कहिले दाहिने खुट्टा अगाडि कहिले पछाडि सार्दैछ। वान वेमा अचेल साइकल होइन, यो अलिकति म एक कुरेतको कविता लेख्ने मान्छे हो होइन, तर यो मैले 1.5 हातको कविता लेखेको छु। I'm sorry for that. One वेमा अचेल साइकल होइन, मिनी टाटा समेत टु वेको सुविधा लिन्छ। ट्राफिक चासो राख्दैन, उसँग सिट्ठी छ, वर्दी छ र इसारा गर्ने हात मात्र छ। ऊ राजाका नयाँ अवतारहरूको गाडी सवारी हुँदा मात्र बाटो मिलाउँछ। कसले चासो लिएको छ कानुनको, कसले चासो लिएको छ त्यसलाई लागू गर्न, र उसले बिचरा चासो लियो 16 घन्टा सेकिएर घाम पानी र चिसोमा। कुकुरलाई यसबारे पनि चासो छैन। ऊ त बाटो काट्न पाइएला कि भने कहिले दाहिने खुट्टा अगाडि कहिले पछाडि सार्दैछ। सडक छ र त मार्ग छन्, मार्ग छन् र त लक्ष्य छन्, लक्ष्य छन् र त सवारी छन्। बाटो तर्नेहरू पनि छन्, बाटो काट्नेहरू पनि छन्। छैन भने सके संयम छैन, छैन भने बरु अरूको सम्मान गर्ने संस्कार छैन। कोही त होला जसले अरूको सम्मान गर्ला, कसैले त कसैलाई अगाडि जान देला, कोही त होला जो पर्खला पालो। यही सोचेर वा नसोची पर्खिरहेछ कुकुर धेरै बेरदेखि, र म देखिरहेछु दायाँ बायाँ हेर्दै त्यो कुकुर कहिले दाहिने खुट्टा अगाडि कहिले पछाडि सर्दैछ। Thank you. यो कविता चाहिँ नि फणीन्द्र सङ्गमको अनुरोधमा हो है। यो अब दुईवटा बाँकी छ। हामी बाँचेको युग, गुलाफ रगतपक्ष छ। छन्द कविले मेरो कविता झेलिराख्नुभयो, म एकदम खुसी छु है फेरि, किनभने रबर्ट छन्द भए केही आएन। गुलाफ रगतपक्ष छ, सयपत्री र मखमली छिया छिया छन् र रोएको छ हिमाल। काँडा तिखारिएको छ, तरबार चम्किरहेको छ, राक्षसहरू गर्जिरहेका छन्। अचेल दुबोमा शीत पर्दैन र इन्द्रेणी लाग्दैन आकाशमा। लोभ लाग्दो घाम बम बनेर आकाशमा उडिरहन्छ। जुन चिहाएर हेर्न मन गर्दिन कतै पनि। र पृथ्वी मानवीय मूल्य विलुप्त भएको घिनलाग्दो भट्टीमा पुतपुत जलिरहेछ। युग भित्रभित्रै पाकेर सडेको आफ्नो शरीर भड्किलो पोसाकभित्र लुकाएर उभिएको छ। मानिस मानिसबीच अन्तर निकै बढ्दो छ। महल र झुप्रोको अन्तर मात्र होइन, संवेदना सद्भावको अभाव, आस्था र प्रेमको दुर्लभताले दिगदार धरती क्षीण भइसके। अँगालो हाल्न सिकाउनेहरू सुलीमा परिसके। जीवनका कलाकारहरू क्रुसिफाई भइसके र काँडा झन्झन तिखारिँदैछ। गुलाफका पत्र पत्रमा रगत छ। सयपत्री र मखमली छिया छिया समस्त पृथ्वी वेदनामा रोइरहेछ। राक्षसहरू भने कानको जाली फुट्ने गरी गर्जिरहेछन्। Thank you. छुट्नु अघि यो तिम्रो अन्तिम कविता। रेस्टुरेन्टको एउटा कुनामा रहेको टेबल, औँलामा च्यापिएको सादा सल्किएको चुरोट। तिमी छौ र म छु आम्ने सामने। पहिलो चुस्की लिएको वाइनका ग्लास भर्खरै टेबलमा बिसाइएका छन्। एउटाको घेरामा गुलाफी लिपस्टिकको दाग लागेको छ, अर्कोमा एक थोपा वाइन चुहिएर फिक्का रातो धर्को बनेको छ ग्लासको बाहिरी खण्डमा। तिमी केही भन्दैछौ तर ध्वनि छैन। म केही भन्दैछु तर ध्वनि छैन। तिमी केही सुन्दैछौ तर ध्यान छैन। दोस्रो घुटको वाइन पिउन हतारिएर हात बढाउँदा कुन्नी के नमिलेर उछिटिन्छ ग्लास, हावामा लहराउँछ एकछिन र भुइँमा बजारिन्छ छर्ल्याम्म। के फुट्यो? ग्लास के हृदय? दुवै नाजुक हुन्छन्। मानिसहरू मुन्टो बटारेर हामीलाई हेर्छन् र तुरुन्तै व्यस्त हुन्छन् आफैसँग। वेटर भुइँ सफा गर्दैछ। भर्खरै माया टुटेको छ हाम्रो हृदयमा पनि र त्यहाँ कुनै वेटर छैन।
अब धेरै छैन, केही छ। म एउटा पुरानो कविता सुनाउँछु है। यो मेरो कविता सङ्ग्रहमा थियो, नहारेको मान्छे। सबभन्दा बढी चाहिँ यदि त्यो गुगलमा सर्च गऱ्यो भने the undefeated person अथवा द अनभ्याङ्क्विस्ड अथवा नहारेको मान्छे भने सायद यही नै आउँछ। यही मात्रै लेखेको पुग्ने रहेछ है मलाई वास्तवमा। बेकारमा दुःख गरेर हाम्रो जीवनभर। मूर्खलाई ज्ञान पछि आउँछ अरे भन्छ, त्यही हो। त्यसो थाहा पाउनु होला कसको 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 अगाडि तपाईँहरू बसिराख्नु भएको छ। नहारेको मान्छे 1983-4 कहिले लेखेको होला। मैदानमा म एक्लै छु र झ्याल थुनेर घरहरूको च्याइरहेछौ तिमीहरू। मलाई मान्छेहरूले तमासा हेरेको मनपर्छ र मलाई लाग्छ मान्छेहरू तमासा हेर्ने केवल एक हुल भिड मात्रै हुन्। मलाई गर्व छ मैदानमा म एक्लै छु। रुन्छु म, मलाई पनि दुःख छ, चोट, प्रहार अनि विचारको दुःख, तर गौरव छ मलाई, मैदानमा म एक्लै छु। आँधीसँग सामना गर्ने कुनै युवक, प्रहारसँग सामना गर्ने कुनै युवती भेट्ने रहर छ। आँसुका थोपालाई मोतीका रूपमा सजाएर रत्नजडित किस्तीमा पेश गर्ने रहर छ, तर मैदानमा म एक्लै छु। जुन एक्ली, सूर्य एक्लो, पृथ्वी एक्ली, मैदानमा म एक्लै छु। Thank you. त्यो थियो एक कुरेतको कविता। एक कुरेत पनि यत्रो हुन्छ है, कतिलाई थाहा नहोला। एक बित्ता चाहिँ यस्तो हुन्छ। पुरानो मान्छे हामीलाई त थाहा छ फेरि। आरनमा तिमी र म, खलाती जसरी फुकिरहेछ हावा र आरनमा वारवार्ती बलिरहेछ आगो, त्यसै गरी तिमी फुकिरहेछौ सास मेरो पीरको मक्कलमा, जहाँ सल्किरहेछन् व्यथाका कोइलाहरू। पानीमा चोप्दै आगोमा सेक्दै जसरी घन पिटिरहेछ तातो राखिएको फलामलाई, त्यसै गरी तिमी पिटिरहेछौ मेरो मन मस्तिष्कलाई, जहाँ फैलिरहेछ आयतन र आकार वेदनाको। कहिले लाग्छ वाह क्या गजब छ तिम्रो कारिगरी, कहिले छक्क पर्छु कस्तो शिल्प हो तिम्रो, के बनाउन खोजिरहेछौ। तिमी यति मग्न छौ आफ्नो काममा, मैले केही सोधे तिम्रो निर्माणमा विघ्न पर्ला भनेर डर लाग्छ। नसोधी चुपचाप बसौँ, कुनै डरलाग्दो कृति पो बन्ने हो कि भनेर कहाली लाग्छ। त्यसैले भन न, कहिलेसम्म फुक्छौ आगो र कहिलेसम्म पिटिरहन्छौ घनले मलाई, मेरो मन मस्तिष्कलाई। कतै तिमी मलाई इस्पात ठानेर झुकिएको त होइन। Thank you. अयो, एउटा बा भन्ने कविता छ है, त्यो सुनाउँछु। उही हो घर, उही कोठा, सब चिनेका, पुस्तक, टिभी, रेडियो सब मैले चिनेका, दराज, सिरक, पत्रपत्रिका, ओछ्यान सब हाम्रो, सब परिचित। तर केही अनौठो लागिरहेछ, केही फरक महसुस भइरहेछ। हो, ओछ्यान छ, तर न्यानोपन हराएको ओछ्यान। बडो उदास देखिन्छ, चिसो। यो आज एक्लै सुत्नेछ वा ओल्टे कोल्टे फेर्नेछ या आज रित्तै हुनेछ। यो टिभी बन्द रहनेछ, चुप रहनेछ रेडियो, पुस्तकहरू हत्केलाको सिरानी बनाएर दलिन हेर्दै बस टोलाइरहनेछन्, पत्रपत्रिका घोप्टो परेर रुङ्नेछन्, सिरक भित्तातिर फर्केर कुर्नेछ। यी कोट, पाइन्ट र कमिजहरू ह्याङ्गरबाट केही दिनपछि हराउनेछन्, जसरी हराउँछन् केही धुमिल सम्झनाहरू स्मृतिबाट। यो घरबाट एउटा आवाज हराउनेछ, यो घरबाट एउटा छाया हराउनेछ, यो घरको एक कुनाबाट रिक्त हुनेछ स्नेह, यो घरको जगको एउटा इट्टा खुकुलो हुनेछ। बा घरबाट हराउनु भएको छ।
धन्यवाद। अब यहाँबाट मसँग दुईवटा मात्रै छ, त्यसपछि एउटा अथवा डेढवटा कविता हुनसक्छ। मैले के लेखेको छु भन्दाखेरि एउटा म सानो छँदा, यसरी पनि लेखेँ कि मैले, म सानो छँदा म हुर्किएको त्यो रुखको फेद याद आयो, हाँगामा मेरो बालापन छुटेको याद आयो। मैले लिने सुगन्ध उसका पातहरू, ऊ सुसाइरहने ती अँध्यारा रातहरू, बिर्सिन बिर्सिन लागेको बेला बर्सातमा मैले ओत लागेको याद आयो, हाँगामा मेरो बालापन छुटेको याद आयो। कहिले म हेर्थेँ दूरदेखि ऊ उभिरहेको, कहिले म हेर्थेँ दूरदेखि ऊ उभिरहेको, मलाई अँगालो हाल्न ऊ नुहिरहेको। बिर्सिन बिर्सिन लागेको बेला वैशाखमा मैले छाया मागेको याद आयो, हाँगामा मेरो बालापन छुटेको याद आयो। Thank you. अर्को छ, सब भुलिसके, सब भुलिसके, जतन गरी सम्झेका कुरा पत्तै नपाई भुलिसके, सब भुलिसके। रातो माटोले लिपेको अनि कमेरोले पोतेको एउटा सानो घर थियो, त्यो पनि मैले भुलिसकेँ। कुन गोरेटो हिँडेछु म, यसले कहाँ पुर्यायो खै, सहर आफ्नो या बिरानो, त्यो पनि मैले भुलिसकेँ। फुल्थी फुल मेरो घरमा, फुल्थी फुल मेरो घरमा र कौसीमा झुल्थी पनि, खेल्थी चाँदनी आँगनीमा, त्यो पनि मैले भुलिसकेँ। अब केही त याद आओस्, अब केही त याद आओस्, केही सम्झौँ म पनि, अब केही त याद आओस्, केही सम्झौँ म पनि, तर के बिर्सेर के सम्झ्यौँ त्यो पनि मैले भुलिसकेँ। Thank you. यसको लास्ट लाइन छ, म जाउँ कहाँ, म भनौँ के के, गाउँ म कुन गीत, म जाउँ कहाँ, म भनौँ के के, गाउँ म कुन गीत, जुन लहरा थियो समाउने त्यो पनि मैले छोडिसकेँ, सब भुलिसकेँ, जतन गरी सम्झेका कुरा पत्तै नपाई भुलिसकेँ। धन्यवाद, thank you so much. एउटा यहाँनिर मेरो कहिलेदेखि बसिरहेको एउटा चिज छ कि यो चाहिँ मैले I want to dedicate this poem to my dear poet. बडो गाह्रो हुन्छ छन्दमा कविता लेख्नलाई, होइन गाह्रो हुन्छ, किनभने त्यो एउटा अनुशासनमा बसेर लेख्नु पर्यो। यसको अर्थ यो होइन कि मैले लेखेका कविताहरू, रमेशले लेखेका कविताहरू पनि सजिला छन्, त्यो होइन। यो पनि एउटा केही के के भन्नुपर्छ भन्ने अनुशासनमा बसेरै लेख्नुपर्छ। यसमा पनि एउटा रिदम हुन्छ, महसुस गर्ने त्यो महसुस गर्छन् होइन। मैले एक दिन दुर्गालाल दाईलाई चाहिँ, दुर्गालाल श्रेष्ठलाई चाहिँ उहाँसँग, उहाँ मेरो एकदम क्लोज हुनुहुन्छ, is close to my heart, one of the closest person. उहाँलाई मैले के भने भन्दाखेरि, दाई मलाई त एउटा त सिकाइदिनुहोस्, एउटा कुनै एउटा सजिलो छन्द त सिकाइदिनुहोस् होइन, प्लिज, म चाहन्छु। अनि एउटा कुरा मैले भन्न बिर्सिनु हुँदैन, त्यो चाहिँ के छ, छन्दमा लेख्न त सजिलो छ त्यो जाने भने, तर छन्दमा चाहिँ जीवन अथवा छन्दमा आत्मा हाल्न गाह्रो छ क्या। जुन कुरा चाहिँ मैले उहाँको कविता पढ्दाखेरि पाउँछु, जुन कुरा मैले लेखनाथ पौडेलको कविता पढ्दाखेरि पाउँछु, जुन माधव घिमिरे दुर्गालाल दाईहरूको पढ्दाखेरि पाउँछु होइन। अनि उहाँले मलाई के भन्नु भन्थ्यो नि, भाइ म त यो छन्दको पिँजडाबाट भाग्न खोजिरहेको छु। उहाँ चाहिँ नेवार भाषामा भन्नुभएको थियो कि ए भाइ जिलो ठो छन्द पन्जल चाहिँ बिसुन्टन जो जो छा छ पन्जले चोए मलाई वेनमा छ मुक्त छन्द चो छ भनेर भन्नुभयो चाहिँ छन्दको पिँजडामा नआऊ, म यहाँबाट उड्न चाहँदैछु। अब मैले हुन्छ भनेर माने, तर त्यो बेला मैले सिक्नु पर्थ्यो कि, किन उहाँ त छन्दको पिँजडामा बस्दा बस्दा उहाँ मुक्त हुनु खोज्नुभयो नि त। लेख्नु त अहिले पनि त्यही छन्दमा लेख्नुहुन्छ। काल, म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल छ मसँग बाँचिरहेको। म गएपछि त्यो कहाँ जान्छ होला, म मरेपछि कठै एक्लिन्छ होला। Thank you. म हाँस्दा मलाई घुरिरहेको, म हाँस्दा मलाई घुरिरहेको, म रुँदा चुपचाप टोलाइरहेको, मेरो छल कपटलाई चिनिरहेको, यो सम्बन्ध यो कस्तो सम्बन्ध खै कसले रचेको, मेरो काल छ मसँग बाँचिरहेको। म गएपछि त्यो कहाँ जान्छ होला, म मरेपछि कतै एक्लिन्छ होला। मेरो बेहोरामा कुनै चासो छैन, मेरो बेहोरामा कुनै चासो छैन, म जो हुँ जहाँ हुँ सरोकार छैन, सुखमा सँगै छ दुःखमा सँगै नै, यो कस्तो हो यात्रा कसले थालेको, मेरो काल छ मसँग बाँचिरहेको। Thank you. यसको लास्ट लाइन छ, म शुद्ध उजागा भइरहेको, म शुद्ध उजागा भइरहेको, मेरो नसा र तन्तुमा घुमिरहेको, न आफ्नो ठानु न हो ऊ पराई, यो कस्तो हो नाता दुई बाँधिएको, मेरो काल छ मसँग बाँचिरहेको, म गएपछि त्यो कहाँ जान्छ होला, म मरेपछि कतै एक्लिन्छ होला। Thank you. अब लास्ट 1.5वटा कविता भनेको थिएँ, भने आधा कविता बाँकी छ। त्यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि मलाई रहर चाहिँ के हुन्थ्यो भने संसारमा तीन प्रकारका कविहरू, सरी कलाकार अथवा मान्छेहरू हुन्छन् भनौँ न। एउटाले चाहिँ नि जीवनमा जीवनभरि मतलब कलाकारमा आफ्नो जे जानेको छ उसले त्यो गर्छ र त्यही जीवनमा त्यसको प्रतिफल पाउँछ, उसले अर्न गर्छ, he becomes happy. एउटा कलाकार हुन्छ, त्यो कलाकार चाहिँ नि जीवनभर कुकुरले नपाएको दुःख पाउँछ होइन, अनि मरेपछि उसको भयङ्कर मान सम्मान भएर ऊ अरबौँ खरबौँको धनी हुन्छ। अर्को कलाकार हुन्छ जो चाहिँ नि जीवनभर कुकुरले नपाएको दुःख पाउँछ। त्यस्तो कलाकार हामीले सोच्नु कहाँ भेट्छौँ होला थाहा छैन। जीवनभर कुकुरले नपाएको दुःख पाउँछ र मरेपछि पनि उसलाई कसैले पनि याद राख्दैन क्या। मलाई वास्तवमा त्यस्तो किसिमको कलाकार बन्न मन लाग्छ, मैले रियल भनेको किनभने यहाँ कुनै शालिगको पनि अर्थ छैन, यहाँ कुनै मरिसकेपछि पुरस्कार अथवा प्रतिष्ठान खोलेर पनि अर्थ छैन। म बाँच्दाखेरि म कसरी बाँचिरहेको छु, मलाई अरूले खुसी बनाउने दायित्व अरूहरूको होइन, म आफू ह्याप्पी हुनु पऱ्यो। र मरेपछि के हुन्छ मलाई मतलब भएन होइन। र त्यसले गर्दाखेरि हामीले रचना गर्दाखेरि चाहे हामी कवि हौँ, चाहे कलाकार हौँ, चाहे सङ्गीतकार हौँ, चाहे गायक हौँ, हामीले त्यो रचना गर्दाखेरि हामीले सब मोहबाट वञ्चित भएर गर्न सक्यौँ भने हामीले सच्चा कृति छोडेर गएका हुन्छौँ, जसको गौरव चाहिँ संसारभरिका मान्छेहरूसँग नेपालीले गर्न पाउँछन्। यो मेरो भनाइ राख्दै मेरो आधा कविता। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। Thank you. तर यो लेख्दाखेरि हृदय कति रेटिएको थियो भनेर भन्ने कुरा चाहिँ पछि याद गर्नु। यो त्यत्तिकै मुस्कुराएर अहिले जस्तो मैले मुस्कुराएर पनि भन्न सक्छु यसलाई, होइन, धेरै वर्ष हृदय रेटिएपछि आएको चिज हो क्या। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु पानीको निर्मल थोपा, जुन थोपाको मात्रै कुनै मूल्य छैन। म बन्न चाहन्छु हावाको शीतल झोका, जुन झोक्काको मात्रै कुनै अर्थ छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्।